दुर्गा प्रसाईको अराजक प्रस्तुतिले आओ आओ भन्दै गर्दाखेरि सरकारलाई त्यो कुरामा विमति भयो। तर हिजो सम्माननीय प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई फरक भाषामा आओ आओ भनेको होइन र? त्यसरी भन्न पाइन्छ? देशको राज्य सत्ता सञ्चालन गरिराखेको प्रधानमन्त्रीको दलको कार्यकर्तालाई सोही सरकारको प्रधानमन्त्री र त्यो दलको अध्यक्षले आओ आओ भनेर निर्देशन दिन्छ भने यो दुर्गा प्रसाईको अर्को प्रारूप मात्र हो। तर नेपाली कांग्रेसको पदाधिकारी बैठकले आज उहाँलाई क्लिन चिट दियो। अख्तियारले त अनुसन्धान सुरु गरेकै छैन, विभिन्न निकायले आफ्नो निर्णय सुनाएकै छैन, तर दलको कोठे बैठकले यसरी क्लिन चिट दिन थाल्ने हो भने त्यो दलले के कानून मानिराखेको छ त? यहाँको संवैधानिक आयोग, संवैधानिक निकाय कानूनी प्रक्रिया मानिराखेको छ त? अरूको हकमा चाहिँ प्रमाणित नहुँदै अभियोजन दर्ता गर्दैमा गएर रातारात शयन कक्षमा छिरेर प्रहरी पठाएर थुनिदिने तपाईहरू। आफ्नो कार्यकर्तालाई आओ आओ भन्ने दुर्गा प्रसाईप्रति प्रश्न उठ्यो भने आफ्नो कार्यकर्तालाई 15 गते तिमीले सडक नियन्त्रणमा ल्याऊ आओ आओ भन्ने वर्तमान प्रधानमन्त्रीलाई किन प्रश्न उठ्दैन? यो गठबन्धन भन्दै गर्दाखेरि आजभन्दा 10 महिना अगाडि गठबन्धनको प्रमुख 7 बुँदे, त्यसलाई पनि कथित 7 बुँदेमा एउटा संविधान, अर्को स्थायित्व, अर्को सुशासन, अर्को संविधानको संशोधन, समृद्धि, यो कुराहरू भनिएको थियो। तर रहेछ के भन्ने कुरा 10 महिनासम्म सरकारको रवैयाले देखाइसकेको छ। मेरो आजको आपत्ति दुईवटा प्रमुख कुरामा हो। अस्ति चैत्र 15 गतेको आन्दोलनमा दुर्गा प्रसाईको अराजक प्रस्तुतिले आओ आओ भन्दै गर्दाखेरि सरकारलाई त्यो कुरामा विमति भयो। तर हिजो सम्माननीय प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई फरक भाषामा आओ आओ भनेको होइन र? त्यसरी भन्न पाइन्छ? एउटा सुरक्षा संयन्त्र सबै राज्यको सबै निकायको संवैधानिक रूपमा यो व्यवस्था अनुरूप नेतृत्व गरिराखेको मान्छेले सुरक्षा निकायलाई यो सुरक्षा, यो नियन्त्रित अभ्यास सबै कुराको निर्देशन दिने हो कि कार्यकर्तालाई यो सडक नियन्त्रण गर भनेर भन्ने हो? यो गलत अभ्यास हो। र सडक नियन्त्रण नेकपा एमालेको कार्यकर्ताले त्यस पार्टीको अध्यक्षको निर्देशनमा यो सडक नियन्त्रणमा लिन्छ भने हामी कहाँ जाने? हामीले कहाँबाट अनुमति लिनुपर्ने त्यो सडकमा हिँड्नको लागि, र कसले पास इस्यु गर्ने हो, त्यो कुरा भनिदिनु पर्यो। त्यसैले यो अभिव्यक्ति स्वतन्त्रताप्रति हो, राजावादीको आन्दोलन, राजावादीको सैद्धान्तिक माग प्रति मेरो सहमति नहोला, तर उनीहरूको अभिव्यक्ति स्वतन्त्रताको लागि त्यो रक्षार्थ भने म खटिरहनेछु, म लडिरहनेछु। यो डेमोक्रेटिक कन्ट्री हो, लोकतान्त्रिक हो, यसको संविधानमा लोकतान्त्रिक गणतान्त्रिक संघीय देश भनेर लेखिएको छ भने लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त त यो फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता हो नि। उसले फरक राजनीतिक संस्कारको माग राख्न पाउँछ, तर कानुनी परिधिमा बसेर। तर त्यो कानुनी परिधि बाहेक देशको राज्य सत्ता सञ्चालन गरिराखेको प्रधानमन्त्रीको दलको कार्यकर्तालाई सोही सरकारको प्रधानमन्त्री र त्यो दलको अध्यक्षले आओ आओ भनेर निर्देशन दिन्छ भने यो दुर्गा प्रसाईको अर्को प्रारूप मात्र हो। यो संवैधानिक व्यवस्था वा संवैधानिक अभ्यास होइन। यो एउटा कुरा मेरो विमति। अर्को कुरा विमति, नेपाली कांग्रेसको केन्द्रीय सदस्य र नेपाली कांग्रेसको तर्फबाट वर्तमान सरकारको गृहमन्त्री माननीय रमेश लेखक ज्यूको संलग्नता भिजिट भिसा प्रकरणमा देखियो। तर नेपाली कांग्रेसको पदाधिकारी बैठकले आज उहाँलाई क्लिन चिट दियो। अख्तियारले त अनुसन्धान सुरु गरेकै छैन, विभिन्न निकायले आफ्नो निर्णय सुनाएकै छैन, तर दलको कोठे बैठकले यसरी क्लिन चिट दिन थाल्ने हो भने त्यो दलले के कानुन मानिराखेको छ त? यहाँको संवैधानिक आयोग, संवैधानिक निकाय कानुनी प्रक्रिया मानिराखेको छ त? त्यो दलले त कतैतिर प्रश्न उठ्यो भने त्यो प्रश्नलाई हामी जवाफ दिनेछौँ र त्यो प्रश्नको निराकरणको लागि हामी संवैधानिक प्रक्रिया, कानुनी अनुसन्धान प्रक्रियाहरू सबैलाई सघाउनेछौँ भनेर भन्नुपर्ने होइन। तर उहाँहरूले होइन, हाम्रो मान्छे क्लिन चिट छ, स्वच्छ छ भनेर भन्नुहुन्छ भने उहाँहरूले पनि अर्को भाषामा कानुन मान्नुहुन्न। यो देश उहाँहरूकै संयन्त्रले बनाएको, उहाँहरूकै कार्यकर्ताको भर्ती केन्द्रको रूपमा रहेको विभिन्न संवैधानिक आयोग नियोगहरूको अस्तित्वलाई मान्नुहुन्न भन्ने कुरा उहाँहरूले जवाफ दिनुभएको छ। यदि यसरी कोठे बैठकहरूले निर्णय सुनाउँदै जाने हो भने किन चाहियो? अर्को कुरा, अरूको हकमा चाहिँ प्रमाणित नहुँदै अभियोजन दर्ता गर्दैमा गएर रातारात शयन कक्षमा छिरेर प्रहरी पठाएर थुनिदिने तपाईहरू, तर तपाईहरूमा प्रश्न उठ्न मात्र पाउँदै गर्दा, प्रश्न उठ्न मात्र थालेको अवस्थामा तपाईहरूले हतार हतार बैठक गरेर होइन हाम्रो मान्छे क्लिन छ भनिदिने। तपाईहरूलाई चुनौती, सक्नुहुन्छ भने राजीनामा दिनुस्, स्वच्छ हुनुहुन्छ भने तपाई त्यो पदमा फर्किनुहोस्, स्वच्छ हुनुहुन्न भने तपाईले यो देशको कानुन जसको सुरक्षार्थ तपाई कुनै पदमा बस्नु भएको छ भने के अरूको लागि कानुन, अरूलाई रातारात समात्नको लागि कानुन, अरूको नाममा मुद्दा दर्ता भयो त्यो पनि फेक मुद्दा भनेर भन्न थालिसके, मेरो नाम दुरुपयोग भनेर भन्न थालिसके, त्यसमा चाहिँ कानुन लाग्ने। अनि तपाईहरूलाई चाहिँ नाम उच्चारण गर्न आशा हतार हतार बैठक गरेर हाम्रो मान्छे संलग्न छैन भनिदिने, तपाईहरू को हो? किन मान्ने तपाईँको अभिमत? तपाईँको बैठकको कानुनी मान्यता के छ? तपाईँको पदाधिकारी बैठकले गरेको निर्णयको संवैधानिक मान्यता के छ? कानुनी अस्तित्व के छ? त्यसैले गर्दा यो प्रश्न आफ्नो कार्यकर्तालाई आओ आओ भन्ने दुर्गा प्रसाईप्रति प्रश्न उठ्यो भने आफ्नो कार्यकर्तालाई 15 गते तिमीले सडक नियन्त्रणमा ल्याऊ आओ आओ भन्ने वर्तमान प्रधानमन्त्रीलाई किन प्रश्न उठ्दैन? र अर्को कुरा, कानुनी रूपमा कुनै मन्त्रीमाथि प्रश्न उठ्दै गर्दाखेरि यो संयन्त्र, आयोग, नियोग, कानुनी प्रक्रियालाई अनुसन्धान गर्न दिने कि मेरो मान्छेलाई छुनै पाउँदैनौ भनेर कोठे बैठकले निर्णय सुनाउने, यसमा हाम्रो गम्भीर सरोकार छ। सडक अरू अरू छिमेकी राष्ट्रको जस्तो सडकमा आगो बल्नुभन्दा अगाडि आफूलाई सच्याउनु, संयमित हुनु र संविधान कानुन मानेर राजनीतिक अभ्यास गर्न म अनुरोध गर्दछु। धन्यवाद।